आजको राशिफल।
निशुम्भ शुम्भ हननी महिषासुर मर्दिनी मधुकैटभ हन्त्री च चण्डमुण्ड विनाशिनी। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल वैशाख महिनाको 24 गते आज शुक्रबार, इस्वी सन् 2016 मे महिनाको 6 तारिक, शक सम्वत 1938, सौमी नाम संवत्सर उत्तरायण वसन्त ऋतु, नेपाल सम्वत 1136, चौलागा वैशाख कृष्ण पक्षको औँसी तिथि रहेको छ। रात्रिको 1 बजेर 24 मिनटसम्म उपरान्त प्रतिपदा रहनेछ। आजको नक्षत्र रहेको छ अश्विनी, बिहान 10 बजेर 3 मिनटसम्म उपरान्त भरणी रहनेछ। योगमा रहेको छ आयुष्मान, बेलुका 5 बजेर 34 मिनटसम्म उपरान्त सौभाग्य रहनेछ। करणमा रहेको छ चतुष्पद, मध्याह्न 2 बजेर 37 मिनटसम्म उपरान्त नाग रहनेछ। रात्रिको 1 बजेर 24 मिनटसम्म त्यसपछि किंस्तुघ्न रहेको छ। आनन्दादिमा वज्र योग रहेको छ। चन्द्रमाको उपस्थिति मेष राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 5 बजेर 23 मिनटमा तथा सूर्यास्त साँझ 6 बजेर 40 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 33 घडी 13 पलाको रहनेछ। आज दर्श श्राद्ध, माता तीर्थ औँसी, माता तीर्थ स्नान, आमाको मुख हेर्ने, मातृ सम्मान दिवस, चाँगु नारायण छिन्नमस्ता किलेश्वर मूल रथयात्रा, हलो तथा निसी बार्ने औँसी, किराँत समाज सुधार दिवस परेको छ। अब मुहुर्त विचार गरौँ। शुक्रबारको दिन धेरै कामलाई बारका हिसाबले अनुकूल दिन रहेको छ। त्यस्तै गरी दिनभर रहने औँसी तिथि र उपरान्तको प्रतिपदा तिथि प्रतिकूल रहेको देखिन्छ। बिहान 10 बजेर 3 मिनटसम्म रहने अश्विनी नक्षत्र अनुकूल रहे पनि उपरान्तको भरणी भने सामान्य रहेको पाइन्छ। तसर्थ आजको दिन नयाँ कामको थालनी गर्दा सम्बद्ध मुहुर्त विचार गरेर गर्दा फाइदाजनक हुनेछ। यात्राको लागि बिहानी पखको अश्विनी नक्षत्र र बार मात्र अनुकूल भएको तथा तिथि र मेष राशिका चन्द्रमा भने बाधक रहेको देखिन्छ। आजको दिन यात्रा गर्नै परेमा सम्बद्ध मुहुर्त समय विचार गरेर इष्ट देवताको मन्त्र जपेर गर्नु अथवा केही समय पर्खुनु नै बेस हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि,
मेष राशिलाई आजको दिन पारिवारिक भेटघाटमा व्यस्त रहनाले मौकामा आएको अवसर फुत्कन सक्छ, सचेत रहनुहोला। मनोरञ्जनात्मक उत्सव आदिमा सहभागी भई उत्तम भोजनको आनन्दमा रमाइने तथा सुन्दर महँगा आकर्षक वस्त्र तथा आभूषणको उपयोग हुने दिन पनि रहेको छ। मित्रवर्गबाट विभिन्न भौतिक सामग्री उपहार स्वरूप प्राप्त हुनेछन्। नयाँ अवसर र प्रस्ताव आए पनि समय अनुसार चल्न नसक्दा पछि परिनेछ। स्वास्थ्यमा सामान्य प्रतिकूलता आउने देखिन्छ।
वृष राशि,
वृष राशिलाई आजको दिन लामो दूरीको यात्राको सम्भावना रहेको छ। झैझगडा, विवाद, मुद्दा मामिलामा शत्रुपक्षहरू सक्रिय रहनेछन्। विभिन्न लाञ्छनाहरू पनि लाग्ने सम्भावना रहेको देखिन्छ। आजको दिन छरछिमेकीसँग पनि सामान्य मनमुटाव नहोला भन्न सकिन्न। व्यापार व्यवसायबाट पनि सोचे जस्तो लाभ नहुनाले मन चिन्तित रहनेछ। काम हुन्छ भनेर आशा देखाउनेहरूले पनि धोका दिन सक्छन्, सचेत रहनुहोला।
मिथुन राशि,
मिथुन राशिलाई आजको दिन आफूले गरेको प्रयासद्वारा नयाँ कामको अवसर प्राप्त हुने देखिन्छ। धार्मिक तथा सामाजिक सेवा हेतु गरेको कर्महरू फलीभूत हुनेछन्। आय आम्दानीका विभिन्न स्रोतहरू हात लागि हुनेछन्। पार्टनरसिप कामबाट पनि फाइदा मिल्नेछ। मिहिनेत र परिश्रमको उचित मूल्य प्राप्त हुनको साथै पारिवारिक इच्छा आवश्यकता पनि पूर्ण हुनेछन्। समग्रमा आजको दिन सोचे भन्दा बढी नै फाइदा हुने देखिन्छ।
कर्कट राशि,
कर्कट राशिलाई आजको दिन गरेका कामबाट कीर्ति बढ्नेछ। कामको सिलसिलामा विशिष्ट व्यक्तित्वहरूसँग परिचय र भेटघाट हुने देखिन्छ। तपाईको आज आफ्नो दूरदर्शिताद्वारा भविष्यको लागि नयाँ योजनाको जग बसाउन सफल हुनुहुनेछ। नोकरी तथा व्यवसाय गर्नेहरूका लागि राम्रो फाइदा हुने दिन रहेको छ। रोजगारीको सम्बन्धमा स्थानान्तरण वा पदोन्नतिको पनि योग रहेको देखिन्छ। राजनैतिक सक्रियता बढ्ने तथा यात्रा पनि सफल हुने देखिन्छ।
सिंह राशि,
सिंह राशिलाई आजको दिन धार्मिक तथा मांगलिक कार्यमा धन एवं समय खर्च हुनेछ। स्वास्थ्य सामान्य कमजोर रहनाले मन चिन्तित रहनेछ। सामाजिक सेवाजन्य कामबाट यस प्रतिष्ठा बढ्ने देखिन्छ, तर कामका लागि गरिएको प्रयत्न भने सफल नहुन सक्छ। प्रतिस्पर्धी तथा विरोधीहरू सक्रिय भए तापनि तपाईको प्रभाव र व्यवहारले जित्न सफल हुनुहुनेछ। आज तपाईले आफ्नो कामको उपलब्धि प्राप्त गर्न भने अलिकति बढी नै प्रयास गर्नुपर्ने देखिन्छ। कामको भार बढ्नाले काम भने पुरा सम्पन्न नहुन सक्छ।
कन्या राशि,
कन्या राशिलाई आजको दिन काममा विघ्न बाधा आउने समय रहेको छ। समयमै होसियार नहुनाले विभिन्न समस्याका कारण धन खर्चको वृद्धि हुनेछ। लेनदेनका कारण विवादमा फस्ने सम्भावना रहेको देखिन्छ। अस्वस्थताको महसुस हुनेछ। अनावश्यक खर्च वृद्धिका कारण मन एकदमै चञ्चल रहनेछ। यात्रा तथा सवारी साधनको उपयोग गर्दा भने अवश्य नै सावधानी अपनाउनुहोला।
तुला राशि,
तुला राशिलाई आजको दिन केही अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने देखिन्छ। साथीभाइहरूसँग असमझदारी तथा पत्नीसँग पनि शङ्का र अविश्वास बढ्ने सम्भावना रहेको छ। मनोरञ्जनपूर्ण जमघटको आनन्दमा मग्न रहे तापनि मनमा भने चिन्ता र खिन्नताको बोध हुनेछ। होसियार नहुनाले तथा अरूको भर पर्दा धनमाल हराउन सक्छ। सजग बन्नुहोला। काम धन्दाबाट सोचे जस्तो लाभ नहोला।
वृश्चिक राशि,
वृश्चिक राशिलाई आजको दिन विरोधीहरू परास्त हुनेछन्। लामो समयदेखि अधुरा रहेका कामहरू सम्पन्न हुनाले मन प्रफुल्लित बन्ने देखिन्छ। शारीरिक र मानसिक चिन्ताबाट छुटकारा मिल्नेछ। आफ्नो काम धन्दा तथा व्यापार व्यवसाय राम्रो फस्टाउनाले अर्थ लाभ हुनेछ। परिवारजनको सहयोग मिल्नाले नयाँ कामको शुभारम्भ गर्न सकिन्छ, तर ईर्ष्या गर्नेहरूले काममा बाधा पुर्याउन सक्छन्। सचेत भने रहनुहोला।
धनु राशि,
धनु राशिलाई आजको दिन स्वास्थ्य प्रतिकूल रहनाले काममा अघि बढ्न नसकिएला। विद्यार्थी वर्गले भने पढाइमा अलि बढी मिहिनेत गर्नुपर्ने देखिन्छ। लामो दूरीको यात्रा सम्पन्न हुनेछ। रोजगारी र कार्य व्यवसायबाट पनि सोचे जस्तो लाभ नहुन सक्छ। नयाँ कार्य योजनामा हात हाल्न अघि सोच विचार गर्नु नै राम्रो हुनेछ। सन्तान पक्षबाट पनि सोचे जस्तो सहयोग प्राप्त नहुन सक्छ।
मकर राशि,
मकर राशिलाई आजको दिन धैर्य नगरी हतार गर्दा काम बिग्रन सक्छ। केही समय पर्खेर आफ्नो कार्य योजनालाई अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। घरेलु कामकाजमा समय खर्च भए तापनि लगनशील बन्दा अन्य कामको लागि बाटो खुल्न सक्छ। अनियमित खानपानका कारण स्वास्थ्य भने केही गडबडी हुन सक्छ। सचेत रहनुहोला। कृषि व्यवसाय तथा अचल सम्पत्तिको कारोबार सामान्य रहनेछ।
कुम्भ राशि,
कुम्भ राशिलाई आजको दिन समय परिस्थितिले सोचे भन्दा धेरै फाइदा दिलाउनेछ। दिदीबहिनी तथा सहयोगीहरूबाट पनि सहयोग प्राप्त हुनाले कामहरू सफल हुने देखिन्छ। उद्योग धन्दाबाट राम्रो आय आर्जन हुनाले धन सञ्चय गर्ने अवसर पनि प्राप्त हुनेछ। असल मित्रको प्रेरणाले मनमा हौसला बढ्नेछ। शत्रु तथा रोगबाट छुटकारा मिल्नाले हरेक काममा अगाडि बढ्न सफल भइनेछ।
मीन राशि,
मीन राशिलाई आजको दिन अभिव्यक्तिको गलत अर्थ लाग्नाले कामहरू बिग्रन सक्छ। बोल्नमा सजग रहनुहोला। आजको दिन आय आम्दानी र खर्च भने बराबर हुने देखिन्छ। घरेलु प्रयोजन तथा कुटुम्बजनको सेवा सत्कारमा समय व्यतीत हुन सक्छ। पढाइ लेखाइ सामान्य रहने हुनाले विद्यार्थी वर्गले भने अलि बढी मिहिनेत गर्दा राम्रो हुने देखिन्छ। लेनदेनमा विवाद पर्नाले मान सम्मानमा आघात पुग्नेछ। शारीरिक आलस्यताका कारण कामहरू नबन्न सक्छन्। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै, यदि तपाईहरूको आफ्नै आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो मोबाइल नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।